पुत्रं विनायकं भक्त्या स्मरेन् नित्यं आयु कामार्थसिद्धये।
भन्ने बेलामा हिँड्न पर्यो।
प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं पिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजं च धूम्रवर्णं तथाष्टमं नवमं बालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननं द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नर न च विघ्नभयं तस्य सर्वसिद्धिकरं प्रभो। विद्यार्थी लभते विद्यं धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्रं मोक्षार्थी प्राप्नुयात् गतिं। जपेत् गणपति स्तोत्रं भक्तियुक्तो न चेतसा संवत्सरेण सिद्धं च लभते नात्र संशय। अष्टभ्यो ब्राह्मणेभ्यश्च लिखित्वा समर्पय तस्य विद्या भवेत् सर्वं गणेशस्य प्रसादतः। हरि ओम। सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोति प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं च जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी, चाष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी, द्वादशैतानि नामानि त्रिसन्ध्यं पठेन्नर न च विघ्नभयं जिह्वाग्रे वसति तस्य ब्रह्मरूपा सरस्वती। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति ओम शान्ति ओम शान्ति। हरि ओम। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदां परिणोति तस्मै तं देवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति ओम शान्ति ओम शान्ति। हरि ओम। द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्ति आपः शान्ति ओषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति ओम शान्ति ओम शान्ति। आज अति महत्त्वपूर्ण दिन, राम श्रीराम, हाम्रा मर्यादा पुरुष श्रीराम भगवानको जन्मदिन। यो श्रीरामको जन्मदिनको बारेमा हामीले अलिकति जान्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि श्रीराम भगवानलाई मर्यादा पुरुष, मर्यादा राख्ने, आफ्नो मर्यादामा रहने पुरुषको रूपमा लिइन्छ। त्यस कारणले चाहिँ मर्यादा पुरुष श्रीराम भनेर चाहिँ भन्ने गरिन्छ। र उहाँले मर्यादाको लागि, आफ्नो कुलको मर्यादाको लागि, आफ्नो मर्यादाको लागि कत्रो त्याग गर्नुभयो भनेर भन्ने कुरा हामीले बिर्सनु हुँदैन। र उहाँले आज राज्याभिषेक हुँदैछ भनेर भन्ने कुरा आयो, भोलि राज्याभिषेक हुने तयारी भयो र त्यो राज्याभिषेकको सन्दर्भमा उहाँले चाहिँ आफ्नो मनस्थिति बनाइराख्नु भएको थियो। अब चाहिँ युवराज घोषणा गर्ने, राज्य आफूले लिने, बुवा आमाहरूलाई चाहिँ सुख शान्तिसित बस्न को लागि व्यवस्था गर्ने भनेर भन्ने सोचिराख्नु भएको थियो। त्यस बेलामा उहाँलाई वन जाने अवस्था पर्यो, वन जाने सन्दर्भ आयो। तैपनि उहाँ एउटा राजाको
आज यहाँ बोलाएको नि हजुरलाई नि।
छोरा भइकन पनि उहाँमा कुनै ईर्ष्या, अहङ्कार आदि इत्यादि पटक्क थिएन। बुवाले चाहिँ तिमी वन जानु पर्ने भयो 14 वर्षको लागि, थोरै दिनको लागि होइन, एक साताको लागि होइन, एक महिनाको लागि होइन, एक वर्षको लागि होइन, 14 वर्षको लागि चाहिँ वन जानु पर्यो भनेर भन्दाखेरि उहाँले सहर्ष त्यसलाई चाहिँ स्वीकार गर्नुभयो र चाहिँ वन जान स्वीकार गर्नुभयो। त्यो मर्यादा, बुवाको वाणीको उल्लङ्घन गर्नु हुँदैन भनेर भन्ने हिसाब किताबले वन जानुभयो। र त्यही पिरले, त्यो वन पठाएको छोरालाई वन पठाएको पिरले दशरथ राजा स्वर्गीय हुनुभयो। पछि वनमै भरत भाइ जसलाई चाहिँ राज्य दिइएको थियो, उहाँ भाइ नै गएर वनमा भेटे। अहिले बुवा पनि हुनुहुन्न, चाहिँ हजुर चाहिँ अब घरमा गएर भन्नाले राजमहलमा गएर राज्य गर्नु पर्यो भनेर भन्दाखेरि बुवाको वचन मैले उहाँ हुनु नहुनुमा मलाई कुनै समस्या छैन। उहाँको वचन जे छ उहाँ स्वर्ग गएर पनि उहाँले हेरिराख्नु भएको छ, मेरो सन्तानले वचन कतिको पालन गर्छ भनेर चाहिँ स्वर्ग गएर पनि हेर्नुभएको छ।
मस्ती न पानी नै आएको छ। सानो आएको थियो कि आज त, सानो आएको थियो कि अघि।
त्यस कारणले चाहिँ म जाँदैन, तिमी नै 14 वर्षसम्म के अरे राज्य गर, म चाहिँ वनमा बस्छु भनेर चाहिँ भन्नुभयो।
ए छैनन् र तल।
चाहिँ हामीले आफ्नो गृहस्थ जीवनमा पनि यसलाई चाहिँ मजाले प्रयोग गर्नुपर्छ।
छोटो गर्नु त यसो।
आफ्नो मान्यजन, आफ्नो सिनियर व्यक्तिबाट भनिएको कुरालाई उल्लङ्घन गर्नु हुँदैन, मर्यादा राख्नुपर्छ भनेर भन्ने कुरा चाहिँ हामीले त्यही सिकाइ हामीले चाहिँ रामायणबाट र श्रीरामको कथाबाट हामीले त्यो सिक्नुपर्छ। यहाँ आज सबभन्दा महत्त्वपूर्ण दिन राम गीता भनेर भन्ने रामले लक्ष्मणलाई दिएका वचनहरू र चाहिँ अगस्तीले रामलाई भनेका कुराहरू, दुईटा कुरा चाहिँ आज रामनवमीको दिन हामीले सधैँभरि याद गर्नुपर्ने हुन्छ। यो रामायणको उत्तरकाण्डको 59 श्लोकदेखि 7वटा श्लोक चाहिँ
ढुङ्गा
अगस्तीले भनेको र चाहिँ 120 श्लोकदेखि चाहिँ रामले लक्ष्मणलाई दिएको अर्ती, जो चाहिँ राम गीताको रूपमा, यो कृष्ण गीता अर्जुन गीता भनेर चाहिँ जुन चिनिन्छ त्यो महाभारतको गीता, यो रामायणको गीता चाहिँ राम गीता भनेर भन्ने चिनिन्छ।
छैन।
यो कुरा चाहिँ हामीले अहिले श्रवण गर्छौँ र नबुझेको कुरा हामीले अहिले छलफल पनि। वनवासबाट आउनुभयो, रावणादि राक्षसहरूलाई मारेर चाहिँ घर आउनुभयो। घर आइसकेपछि त्यहाँ उहाँलाई विभिन्न ठाउँमा तपस्या गरेका ऋषिमुनिहरू भेट्न आए। कस्तो भयो के भयो, अहिले भूभार हरिएको हुनाले, पृथ्वीको भार हरिएको हुनाले, पापीहरू नभएको हुनाले पृथ्वी हलुङ्गी छिन्, फुर्तिली छिन्, खेतीपाती पनि हुन थालेको छ, वर्षा पनि समय समयमा हुन थालेको छ। यो जब पापीहरू बढ्छन् वर्षा ढङ्गसित हुँदैन। वर्षा आयो भने कि त चाहिँ बढार कुनार गरेर सबै पहिरो लिएर जाने खालको आउँछ कि पानी आउँदै आउँदैन। यो कुरा चाहिँ ऋषिहरूले भने, यो भार हरिएको हुनाले अहिले बेलैमा वर्षा भएको छ, पृथ्वी फलाली भएकी छिन्, जे जे लगाए पनि फल्ने भएको छ, अनिकाल परेको छैन, यस्तो कुरा भएको छ। हजुर सित हामी चाहिँ केही बातचित गर्नको लागि, भेटघाट गर्नको लागि, दर्शन भेट गर्नको लागि आएका छौँ भनेर चाहिँ भने ऋषिहरूले। त्यसमध्येका अगस्त्य ऋषि बडो चाहिँ विद्वान अगस्त्य ऋषि हुनुहुन्थ्यो। अगस्त्य ऋषिले चाहिँ ऋषिसित चाहिँ रामले भन्नुभयो, होइन यो रावण त पुलस्त्य ऋषिको नाति हो भनेर भन्छन्। पुलस्त्य ऋषि भनेर भनेको त ब्राह्मण भए, ब्राह्मण भनेपछि त ब्राह्मणको नाति पनि ब्राह्मणै हुने भयो। मैले त ब्रह्मघात, ब्राह्मणको घात गरेँ, जुन चाहिँ कस्तै पापीले पनि नगर्ने खालको पाप गरेँ, यसको चाहिँ कुरा चाहिँ मलाई बताइदिनुहोस्, के हो कसो हो, यिनी रावणको कुल के हो भनेर चाहिँ सोध्नुभयो ऋषिहरूसित। अनि अगस्तीले भन्दै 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 जानुभयो, यस्तो उस्तो यस्तो हो, यसरी चाहिँ रावण जन्म्यो, यसरी चाहिँ कुम्भकर्ण जन्म्यो, यसरी मेघनाथ जन्म्यो, यसरी विभीषण जन्म्यो, यसरी मेघनाथ जन्म्यो भनेर भन्ने सबै कुरा चाहिँ कुरा गर्दै गर्दै आउँदाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ भनेर भन्दाखेरि, प्रभु हजुर त सबै
ए ए बन्द ओ दादा, ओ दादा।
जान्ने खालको परमात्मा स्वरूप हो, हजुरले पनि यस्तो नजाने नै गरेर एउटा मान्छेले जस्तो गरेर सोध्नुभयो, तैपनि मैले चाहिँ भने हजुर कस्तो हो भने भनेर चाहिँ यहाँ भन्नुहुन्छ अगस्तीले। हजुर कस्तो हो भनेर भन्दाखेरि नारायण हुनुहुन्छ विष्णु भगवान सब यो चराचर पनि, जो देखिन्छ कहिन्छ शास्त्रहरूले नारायणै हो भनी। ख्वामितका अघि नाभिमा कमल भो ब्रह्माजी ताई भया। बाणीले सगग्निता हजुरको मुखदेखि निक्ली गया। बाहुदेखि त लोकपाल हुन गया यी चन्द्र सूर्य पनि। आँखादेखि भया दिशाहरू भन्या कानदेखि शब्दै भनी। सबको प्राण तयार भयो हजुरका प्राणदेखि मुख्यै भई। नासादेखि त वैद्य अश्विनी
गेट लाउनु पर्छ क्या।
त्यसलाई एउटा दिनु न एउटा उता भाग दिनु, एउटा त्यसलाई गाईलाई खोला
कुमार वैदाङ्गमा पार गई।
खोल्नु, गेट
जङ्गा जानु उरु
खोज्दै
खोलेर जानु।
जगन यति शरीरदेखि भुवर लोकहरू।
उता लगाइदिनु,
कोखादेखि त चार समुद्र हुन भो वर्णन कहाँ त गरौँ।
उता लगाइदिनु।
निस्क्या स्तन दुईदेखि इन्द्र र वरुण दुवै दिशाका पति। रेतैदेखि त बालखिल्यहरू सब निस्क्या तपस्वी अति। धर्माधर्म विवेकका ती यमराज ती लिङ्गदेखि भया। मृत्युता गुददेखि रुद्र त हजुर कारिसदेखि भया। हाडदेखि जति पर्वतादिहरू छन् केशदेखि सब मेघ पनि। जो छन् औषधि रोमदेखि त भया नखदेखि सब स्वर पनि। विश्वात्मा हुनुहुन्छ नाथ पुरुषहरू माया त शक्ति लिन्या। खुसी भइकन देवता कन सदा अमृत पियाइदिन्या। ख्वामितकै त छ सृष्टि सब जति छ यो संसार चराचर भरि। बाँच्याको पनि देखिन्छ भगवान आधार हजुरकै गरी। जस्तै दुध विषय रहन्छ भरिपूर घिउ उसै रित गरी। सब चिजमा हजुरै पसिरहनुभयो सर्वान्तरात्मा हरि। हुन्छन् सूर्यहरू प्रकाश हजुरकै तेजले हजुर सब धनी। ख्वामितलाई त नाथ प्रकाश गरिदिने छैनन्।
म त ल राम्रो
ज्ञानी जनहरू देख्दछन् सकल रूप अज्ञानी अन्धासरी। देख्दैनन् प्रभुलाई मूढ हुन गई घुम्छन् विपदमा परी। योगी भइकन वेद शीर्षहरूले खोज्छन् त देख्छन् पनि। यस्ता रीतिसित यो चराचर विषय श्रीराम भया छन् भनी।
आधा आयो भने कथा मान नराख्ने है, एकछिन भन्नु मान नराख्ने कथा।
बकवास गर्या प्रभु हजुर सित रिस नमानी। रक्षा होस् प्रभु अनुग्रह पात्र जानी। चिन्मात्र अद्वितीय नित्य हजुरलाई भच्छु निरन्तर टहल गरी हर्ष पाई। हरये नमः। यो अगस्त्य ऋषिले हजुर राम चाहिँ विष्णुको अवतार, विष्णु कस्तो हो भनेर भन्दाखेरि भन्नुहुन्छ तपाईँ भगवान विष्णु रूप हो। अघि तपाईँको नाभिमा कमल भएर त्यहाँ ब्रह्माजी हुनुभयो, अनि चाहिँ अनि बाणीमा अग्नि, बोलीमा अग्नि निक्लियो, मुखदेखि निक्लिगया भनेर भनेको छ यहाँ। बाहुदेखि त लोकपाल हुन गए, हातदेखि लोकपाल हुन गए, चन्द्र सूर्य यस्ता लोकपालहरू हुन गए। अनि आँखादेखि भया दिशाहरू भने कानदेखि शब्दै पनि, आँखाबाट दिशाहरू भए, कानबाट शब्दहरू भए, सबैको प्राण यसरी तयार भयो। अश्विनी कुमार नासादेखि नागदेखि अश्विनी कुमार वैद्य भए, यस्ता यस्ता स्तनदेखि इन्द्र र वरुण भए। यस्ता कुराहरू भन्दै भन्दै गएर उहाँले भन्नुहुन्छ जस्तै दुध विषय रहन्छ भरिपूर घिउ उसै ऋण गरी। दुधमा घिउ हुन्छ तर घिउ देखिँदैन, त्यस्तै गरेर सबैको आत्मामा हजुर हुनुहुन्छ। टक्क चाहिँ व्यक्ति जस्तो वस्तु जस्तो नदेखिए पनि हजुर सबैको आत्मामा बसिरहनुहुन्छ। अनि हजुरकै कारणले गर्दाखेरि सूर्य चन्द्रमा प्रकाश भएका छन्, तर हजुरलाई प्रकाश गर्ने कोही छैन, किनभने परमात्मा आफै स्वप्रकाशित हो। परमात्मा चाहिँ भगवान स्वप्रकाशित हो, कसैले उहाँलाई प्रकाश गर्नु पर्दैन, अरू चाहिँ प्रकाशित हो। जसरी बत्तीको अफिसबाट बत्ती पठाइदियो भने मात्रै हाम्रो चाहिँ बिजुलीका बल्बहरू बल्छन्, बलेको देखिन्छ। र चाहिँ बत्ती पठाइदिएन भने चाहिँ यहाँ चाहिँ बल्ब हुँदाहुँदै पनि हामी अँध्यारैमा बस्नुपर्ने हुन्छ। त्यस्तै हामी बल्ब जस्तै हौँ र त्यो चाहिँ बिजुलीको अफिस जस्तो चाहिँ परमात्मा परमेश्वर हो।
जब परमात्मा परमेश्वरले बिजुली पठाइदियो, हामीलाई शक्ति दियो भने हामी चाहिँ बोल्न सक्छौँ, नाच्न सक्छौँ, गाउन सक्छौँ, हाँस्न सक्छौँ, काम गर्न सक्छौँ। तर उहाँबाट बिजुली पठाइदिएन, परमात्माले हामीलाई शक्ति दिएन भने चाहिँ हामी केही गर्न सक्दैनौँ भनेर भन्ने कुरा भन्नुभयो अगस्त्यजीले। अनि रामगीता आज सबभन्दा महत्त्वपूर्ण पढ्नै पर्ने कुरा चाहिँ रामगीता हो। अब यो उत्तरकाण्ड यस्तो गहकिलो काण्ड छ कि आनन्दसित बुबार हरेर शान्त भएर राज्य गरिराखेका बेलामा कोही योगी सन्त महन्तहरू आएर रामसित वार्तालाप गर्छन्, ती ऋषिहरू आएर वार्तालाप गरे। त्यस्तै गर्दै जाँदाखेरि एक दिन राम र लक्ष्मण दुई भाइ सँगै बस्नु भएको थियो। अनि लक्ष्मणले भन्नुभयो, यो संसारमा सबभन्दा ठुलो विष के हो दाइ, यो चाहिँ मलाई भनिदिनु पर्यो, जस कारणले मान्छे चाहिँ त्यो विष खाएर रनभुल परेर आफ्नो जीवन के हो भनेर भन्ने नजानेर आफ्नो जीवनलाई व्यर्थ गरेका हुन्छन्, त्यो विष के हो मलाई बताइदिनु पर्यो भनेर चाहिँ लक्ष्मणले भने। त्यो लक्ष्मणले भनिसकेपछि रामले लक्ष्मणजीलाई भनेको कुरा हो यो रामगीता। हामीले चाहिँ सुनौँ।
यो दाइलाई हेर्न
साथमा लक्ष्मणजी थिया प्रभुजी थै कुन हो ठुलो विष भनी सोध्या लक्ष्मणले र सब कहनुभयो विस्तार प्रभुले पनि ब्रह्मस्वै विष हो भनी मृगजीको विस्तार सुन्या थिया जसै फेरि लक्ष्मणजीले केही सोध्न लाग्या तसै सबभन्दा ठुलो विष के हो भनेर चाहिँ भन्नुभएको थियो।
होला त यो राख्देऊ।
राख पैसा।
अनि त्यसको जवाफमा रामले भन्नुभयो,
उहीँ राख, मम्मीलाई लिएर आइज,
ब्रह्मस्व सबैभन्दा ठुलो विष हो, अथवा ब्राह्मणको सम्पत्ति हरण गर्नु सबभन्दा ठुलो विष हो भनेर चाहिँ भन्नुभयो।
मम्मीलाई लिएर आइज।
र यसको लागि उहाँले उदाहरण दिनुभयो मृग राजाको। मृग राजा बडो दानी प्रतापी राजा थिए। उनले चाहिँ नि दिनको
यताबाट जा, त्यताबाट जा,
चाहिँ एउटा गाई दान गर्थे, हरेक दिन दान गर्थे।
उताबाट जा, उता।
एक दिन जैमुनि नामका ऋषिलाई दान गरेका थिए।
मार्दैन है, मार्दैन, उताबाट खालि बनाउनु, उता
जैमुनिले चाहिँ अर्को दिन चाहिँ गाई चराउन लिएर गएका बेलामा बाघले गाई तर्साइदियो र त्यो तर्सेर भागेको गाई मृग राजाको गाईको बथानमा आएर पस्यो।
जा जा जा।
कहाँ गयो बाघले खायो कि भनेर चाहिँ जैमुनि चाहिँ खोज्दै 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 हिँडे, दिनभरि हिँडे, भेट्टाएनन्।
जाऊ जाऊ जाऊ।
अर्को दिन पनि खोज्दै खोज्दै हिँडिराखेका थिए। अर्को दिन त त्यही गाई अर्को बाहुनले, अर्को ऋषिले दानको रूपमा लिएर डोराउँदै लिएर आएको रहेछन्। अनि यो त मेरो गाई हो, कहाँबाट कहाँ लिएर जान थाल्यो भनेर चाहिँ भने जैमुनिले। अर्को ऋषिले पनि यो मेरो हो, अहिले मृग राजाले दान दिएर ल्याएको गाई हो भनेर चाहिँ मृग राजाले के अरे अर्को ऋषिले भने, ल हिँड उसो भएदेखि यो लिएर हिँड, यो त मेरो गाई हो, मैले हिजो दान लिएर आएको थिएँ, यो दान लिएर आएको गाई कहाँ तिमीले लान पाउँछौ भनेर चाहिँ मृग राजा कहाँ गए। मृग राजा कहाँ गएपछि आखिरी यो भागेर आएको रहेछ, गोठालाहरूले कहाँबाट आयो कहाँबाट आयो भनेर भनेका रहेछन्।
के लगाइ त
मौकाले त्यही गाई फेरि अर्को दिन दान दिएछ। अब चाहिँ जैमुनिले भन्छन् यो गाई मेरो हो, मलाई ल्याऊ भनेर भन्छन्। उनले चाहिँ मैले दान पाएको गाई मैले दिन्न भनेर भन्छन्।
उहाँ अगाडि अगाडि चप्पल लगाइद, चप्पल
मृग राजालाई चाहिँ असाध्यै समस्यामा पर्यो, समस्या परे। र चाहिँ त्यो अर्को ऋषिले मान्दै मानेनन् र जैमुनिले ल तिमी चाहिँ बेहोससित दान गर्ने रहेछौ, दान त गर्ने रहेछौ, बेहोससित दान गर्ने रहेछौ, तिमी चाहिँ छेपारो भए भनेर चाहिँ श्राप दिए। त्यही भएर दान दिँदाखेरि बडो होससित, दान दिँदाखेरि बडो होससित दान गर्नुपर्छ। बेहोससित दान गर्यो भने छेपारो झैँ बेहोसी भइन्छ। छेपारोले भोलि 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 भनेर भन्दा भन्दै कहिले पनि घर बनाउन्न भनेर भने छेपाराको उखान भनेर भन्छन्। त्यस्तो अल्छी भनेर भइन्छ, त्यो जुनीमा गइन्छ। त्यस कारण चाहिँ होससित दान गर्नुपर्छ भनेर भन्ने कुरा चाहिँ यो नृग राजाको उदाहरण दिएर, त्यही भएर ब्रह्मस्वबाट बच्नको लागि हर हमेसा होससित चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ लक्ष्मणजीलाई रामले उपदेश गर्नुभयो। उहाँले फेरि सोध्नुहुन्छ, हे नाथ, ज्ञान स्वरूप देहहरूमा आत्मा अधीन भई पनि भूभार हर्नुभयो अनेक तरहका यस आकृतिका भनी आत्मरूपी भगवान भक्तै भगत जान्दछन्।
यो के हो? कलश पल्टाइदिएला कलश।
यो लीला त दया निमित्त हुन गो यसो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा ख्वामित पर्याको म छु। संसार रूपी गम्भीर समुद्र सहजै कुन पाठले तर्दछु।
बाबु आउँछ नि।
सोही युक्ति बताई बक्सन हवस् जुन पाठले यो तरी पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीका सम्पूर्ण सन्ताप हरी तत्त्व ज्ञान पनि तै दिनुभयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो ठाउँ छ यही भनी। यी वर्णाश्रमका क्रिया जतिका छन् तिनलाई पहिल्यै गरी दश इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी आत्मा ज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या आत्मज्ञान पनि मिल्छ यही तरहले संसार कतिले तर्या।
आइज आइज बोलाइदिनु जानु
अब यहाँ लक्ष्मणले के भन्नुहुन्छ भनेर भन्दाखेरि ठिक छ, यो ब्रह्मस्वता ठुलो विष रहेछ, मैले बुझेँ। अब यो संसार पार गर्ने, संसार तर्ने कसरी तरिन्छ भनेर चाहिँ भन्दाखेरि यो तत्त्व ज्ञानको लागि चाहिँ हामी गुरुको सेवा गर्नुपर्छ, गुरुका वचनहरू मान्नुपर्छ र गुरुले दिएको उपदेशलाई चाहिँ शरणागतिको रूपमा त्यसमा तर्क वितर्क नगरेर यो होला कि नहोला जब शङ्का गर्यो भने मान्छे चाहिँ तह लाग्दैन। शङ्का नगरिकन गर्यो भने त्यो शरणागति गति भनेर भनेको त्यही हो। निशङ्क, उहाँले भनेको ठिक हो भनेर चाहिँ निशङ्क भएर गर्यो भने त्यसको चाहिँ शरणागति हुन्छ र त्यो संसार पार तर्छ। गुरुले के जे भन्नुहुन्छ त्यो गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। फल इच्छा गरी कर्म गर्छ यदि त फेर देह ते यस्तै ली त्यो फल भोग पनि गर्छ गर्छ अरू फेर कर्मै बहुत मन्दी त्यसको फेर पनि बन्छ देह करले यस्तै जगतमा परी यसै रिसले घुम्छ त्यो भुवनमा अत्यन्त चक्रै सरी। अब यहाँ अर्को कुरा महत्त्वपूर्ण कुरा के भन्नुहुन्छ भनेर भन्दाखेरि फलको इच्छा गरेर यदि हामीले कुनै काम गर्छौँ, भगवान मलाई यस्तो दिनुहोला, मैले यति दिएको छु यति दिनुहोला भनेर भन्यो भने त्यो एकदम व्यापारी जस्तो भयो। व्यापारीको लागि धन दिन्छ अनि उसले सामान दिन्छ, फेरि धन दिन्छ सामान दिन्छ, त्यो व्यापार जस्तो भयो, त्यो कुनै अर्थ रहँदैन। र यहाँ फल इच्छा गरेर होइन, फल इच्छा गर्यो भने त्यो लेनदेन त्यो व्यापार जन्मौँ जन्मसँग सित तरिन्छ, के अरे घुमिराख्छ घुमिरहन्छ, उमालेको चक्र झैँ घुमिराख्छ।
आइज भन्छ के बुहारीले के
त्यस कारणले फलको इच्छा नगरिकन प्रभुजी मलाई के चाहिन्छ भनेर भन्ने कुरा हजुरलाई थाहा छ। मेरो आत्मामा बसेर सबै मलाई रियाउने, मलाई चाहिँ यो जातोमा जसरी चाहिँ हातो ठोकिएको हातोमा राखेर हातोमा समातेर मान्छेले रियाउँछ, यस्तै गरेर मलाई हजुरले यसरी रिगाइराख्नु भएको छ भने मैले यो चाहिन्छ ऊ चाहिन्छ, प्रभु मलाई यो चाहियो भनेर के भनौँ, मलाई के चाहिन्छ के चाहिँदैन भनेर भन्ने कुरा हजुरलाई थाहा छ। त्यस कारण चाहिँ मैले कुनै फलको इच्छा नगरिकन यो हजुरको सेवा गर्छु, यही हो मेरो सेवा, यसैमा खुसी हुनुहोला। मलाई यो दिने यो नदिने भनेर भन्ने कुरा हजुरलाई जे इच्छा हुन्छ त्यही दिनुहोला, इच्छा छैन भने नदिनुहोला, म खुसी छु भनेर चाहिँ भन्नुपर्छ भनेर भन्दैछ। अज्ञानै छ घुमाउने सकलको शत्रु सरीको यहाँ, ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा।
अज्ञानको र यी कर्मको त कति फेर, तस्मात् क्रियाले गरी अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञान सरी। अज्ञान नष्ट होस् न राग न त छुटोस् अज्ञानका कर्मले, कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले, ज्ञानले कति पार भया, ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको गया। विद्यालाई सहाय कर्म छ ठुलो भन्छन् यी वेदले पनि, तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भनी। कोही यसो पनि भन्दछन् तति भनुन् सहाय कोही रति, विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताउँ कति। हुन्छन् कर्म त देह देहहरूमा पुरा अभिमान भई, विद्या हुन्छ त जो त्यही अभिमान देहादिमा नाको गई। विद्याको र यी कर्मको त छ विरोध सहाय हुन्थ्यो कहाँ, विद्यै एक छ समर्थ मुक्त दिनमा यही जान्नु जान्नु सबले यहाँ। बाजीका श्रुति तैतिरीय पहिन्या श्रुतिहरूले पनि भन्छन् यही कुरा सहाय अरूको खोज्दैन विद्या भनी। तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छाडिदिनु, विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु। अब यहाँ के भन्छ भनेर भन्दाखेरि ज्ञान हो कि कर्म हो ठुलो? हामीले चाहिँ यज्ञ गर्छौँ, दान गर्छौँ, अनि काम गरेर आर्जन गर्छौँ, आर्जन गरेर फेरि दान गर्छौँ, यो ठुलो हो कि ज्ञान गरेर तपस्या गरेर तप गरेर ध्यान गरेर ध्यान गर्नु ठुलो हो भनेर चाहिँ सोध्नुहुन्छ फेरि लक्ष्मणले। तब रामले चाहिँ भन्नुहुन्छ, हे भाइ साह्रै महत्त्वपूर्ण कुरा सोध्यौ, ल सुन, कर्म नगरिकन देह बाँच्दैन र चाहिँ ज्ञान नभइकन धर्म हुँदैन। यिनी भन्नेले कतिपयले भन्छन् कर्म गर्नु पर्दैन, ज्ञानले मात्रै तरिन्छ भनेर भन्छन्, तर ज्ञानलाई प्रयोग गर्नको लागि पनि कर्म चाहिन्छ। अहिले म यसरी बोलिराखेको छु, यहाँहरू चाहिँ सुन्नको लागि यहाँसम्म आइराख्नु भएको छ। यदि यहाँहरूमा खाएको शक्ति थिएन, अन्न ब्रह्मको शक्ति थिएन, अन्न परमात्माको शक्ति थिएन भनेर भने चाहिँ यहीँ आउनको लागि समस्या हुन्थ्यो। भनेर भनेपछि कर्म नगरिकन अन्न हुँदैन, अनि चाहिँ नि अन्न नभइकन बल शक्ति हुँदैन, शक्ति नभइकन कर्म हुँदैन, कर्म नभइकन विद्या हुँदैन। त्यस कारण चाहिँ कर्म पनि चाहिन्छ। तर यति हो कि कर्मले र विद्याले दुईटैले अभिमान जन्माउँछन्, अहङ्कार जन्माउँछन्। विद्याले भन्दा अझ कर्मले अधिकार अहङ्कार बढी जन्माउँछ। मैले यति गरेँ उति गरेँ भनेर भन्ने फुर्ती फार्ती जन्माउँछ। यो फुर्ती फार्ती यो अहङ्कारले गर्दाखेरि मान्छे ढल्नुपर्छ।
उम्,
अहङ्कार जब चाहिँ मनमा चाहिँ अहङ्कार ठुलो भयो भने उसको शुद्धि बुद्धि हराउँछ, बोली पनि राम्रो आउँदैन, बोली पनि मिठो मधुरो आउँदैन।
उम्,
अहङ्कारी बोली चाहिँ देख्दैखेरि चाहिँ ठुलो धोत्रो चाहिँ अरूलाई तर्साउने खालको हुन्छ भनेर भनेपछि यो बोली, यो अहङ्कारको बोलीले गर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि विद्या चाहिँ लुक्छ, अहङ्कारको अगाडि विद्या लुक्छ।
उम्, उम्।
त्यसकारण चाहिँ अहङ्कार कर्म त गर्ने, तर अहङ्कार हुने खालको कर्म नगर्ने। अहङ्कार कर्म गरेर अहङ्कार यस्तो कर्म गर्ने जसबाट अहङ्कार नआओस्, र चाहिँ यस्तो कर्म गर्ने र अहङ्कारलाई अगाडि आउन नदिने र ज्ञानलाई चाहिँ अगाडि ल्याउने। ज्ञानलाई अगाडि ल्याइसकेपछि यी वेदले तैत्तिरीय आदि उपनिषदहरूले भनेको पनि यही हो कि हामी ज्ञानको अगाडि लाउनुपर्छ, अगाडि लाग्नुपर्छ र त्यो ज्ञानमा जब अनुभव मिसायो त्यो विज्ञान हुन्छ, त्यो जतिको बलियो अरू केही पनि हुँदैन। विज्ञानतिर चाहिँ हामी लाग्नुपर्छ। ज्ञानभन्दा पनि अझ ठुलो विज्ञान हो त्यो कुरा चाहिँ अनुभूति गर्नुपर्छ।
आफूलाई मलाई पनि दुख्छ भने उसलाई पनि दुख्छ भनेर भन्ने कुरा चाहिँ आफ्नो आत्माले बोल्नु यही हो विज्ञान भनेर भनेको। विज्ञान भनेको ठुलो कुरा केही होइन। विज्ञान भनेर भनेको मलाई जे हुन्छ अर्कालाई पनि त्यही हुन्छ भनेर भन्ने कुरा जहिले बोलियो, जहिले जानियो त्यो विज्ञानी भयो। ज्ञानभन्दा पनि माथि हो विज्ञान हो, त्यो हुनुपर्छ, त्यसपछि चाहिँ पार जान सकिन्छ भनेर भन्नुहुन्छ। अब यहाँ भन्दै हुनुहुन्छ, जो यो तत्त्वमसि छ वाक्य यसको वाक्यार्थ जानिदिनु, यसमा तीन पद छन्, ती तीन पदमा तात्पर्यमा मन दिनु। तत्का अर्थ परात्मा हुन्, ती पदमा त्वम भन्नु जीवात्मा हो। यिनको यज्ञ बुझाउन 80 6 पद रात दिन विचार गर्नु यो तत्त्वमसि भनेर भन्ने एउटा पद यति जानेपछि हुन्छ, अरू केही जान्न पर्दैन। अरू पुराणहरू, महाभारतहरू, रामायणहरू सबैको सार चाहिँ के हो भने तत्त्वमसि। तत् भनेर भनेको त्यो, त्वम मसी हौ, त्यो तिमी हौ।
ढोको भएर जानु न भित्र।
अघि भनियो कि म जे हुँ अर्को पनि त्यही हो, ममा जुन परमात्मा छ अर्कोमा पनि त्यही परमात्मा छ भनेर भन्ने
ए बहिनी, यो केरा चढाइदिनु त, यो चढाउनु
जानेपछि परमात्माको खेल सम्पूर्ण सकिन्छ।
यो त पाँचवटा आउँछ।
तिमी तत्त्वम असि भनेर भन्ने यति यति मन्त्र,
उसले राखिदिनु खै सबै राख्नु क्या त्यहाँ, सबै त्यहीँ राख्नु, सबै
तत्त्वम असि भनेर भन्ने
किन फेरि पल्ट्यो भने अरू?
आधा राख्नु।
मन्त्र चाहिँ जानिराख्नु भनेर भन्नुभयो।
बन्द गर्नु।
मायाले त बन्यो शरीर सब यो, आखिर छ मर्ने पनि, देख्नु पञ्चमहाभूतै छ सबमा, यस्ता प्रकारले भनी संसारको सुख दुःख साधन स्वरूप देखिन्छ त्यो देह यो।
के भन्यो? यो त पाँचवटा आउँछ, चारवटा मात्रै दिएको।
स्थूलोपाधि भनी कहिन्छ सबले, यो नाम यसैको त हो।
अब कहाँबाट ल्याएको जुत्ता? ए।
यो शरीर यो ईश्वर बस्ने घर हो। कवि शिरोमणिले अन्तिममा भन्नुभएको छ, अन्तिममा मर्ने बेलामा भनेको, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्किँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। कवि शिरोमणि लेखनाथ पौड्याल पोखराका ठुला शिरोमणि कवि हुन्, महाकवि हुन्। उहाँले चाहिँ भन्नुभएको अन्तिम बेलामा, मर्ने बेलामा, आफ्नो देह त्याग गर्ने बेलामा भन्नुभएको, यो दुःख भोग्ने परमेश्वरै हो। छटपट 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 दुःख भयो होइन कविजी भनेर चाहिँ सोध्नुभयो एकजना भेट्न आएकाले। उहाँले हाँसेर भन्नुभयो, यो दुःख मलाई भएको होइन, यो दुःख परमेश्वरले नै भोग्यो छ। किनभने परमेश्वर यहाँ छ भने मैले के को दुःख भोग्ने हो? परमेश्वरले पाँचवटा कुरा ल्याएर जोडेर, पञ्चतत्त्व ल्याएर जोडेर बनाएको घर हो यो।
उम्,
यो घर यताउति छटपटिएको छ, यसलाई दुःख भएको छ भनेर भनेको त्यो परमेश्वरलाई दुःख भएको छ। आफ्नो घर उसलाई भत्काउनु मन लाग्यो भने भत्काओस्, मलाई मतलब छैन भनेर भन्नु।
उम्,
यो देह उसको रहने घरै हो, यो उसको घर हो, यो परमेश्वर बस्ने घर हो। यो भत्किँदा दुःख अवश्य मान्छ। यो भत्किँदाखेरि ओहो मैले बनाएको घर यत्रो वर्षसम्म, 100 वर्षसम्म यो घरमा बसेँ, अब यो अलिक पुरानो भयो, यसलाई छोडिदिन्छु, अब म अन्त्य जान्छु भनेर भन्दाखेरि टुलुक्क हेरेर जान्छ अरे परमेश्वर पनि। ओहो यस्तो पुरानो घर यसलाई चाहिँ छोड्नु पर्यो भनेर चाहिँ हेरेर जान्छ अरे भनेर भनेपछि म किन दुःख मान्ने भनेर चाहिँ कविजीले भन्नुभएको।
उम्,
भनेर भनेपछि यो भत्किँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ, आफ्ना सामानहरू लिएर जान्छ, आफू जान्छ। अब सामान कहाँ कहाँ लिएर जान्छ त भनेर भन्दाखेरि उसको त पाँचवटा सामान हुन्, पृथ्वी, जल, आप, पृथ्वी, आप, तेज, वायु, आकाश, पाँचवटा कुरा। पृथ्वी हामीले चाहिँ यसलाई लगेर जलाउँछौँ अथवा गाड्छौँ, माटोमा माटो मिलाउँछौँ, पृथ्वी पृथ्वीमा मिल्यो, एउटा सामान त्यहीँ लिएर गयो। पृथ्वी। जल, जल यसमा भएको पानी जलाउँदाखेरि सुक्यो, बाफ भयो, भोलि पर्सि पानी भएर फेरि पानीमै आउँछ, त्यो पनि पानीको पानीमै मिल्यो। पृथ्वी, आप, तेज। तेज चाहिँ हामीसँग जुन शक्ति थियो झरझर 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 गर्दै त्यो चाहिँ चितामा जल्दाखेरि त्यो आगोभन्दा पनि हाम्रो चाहिँ शरीरमा भएको शक्ति चाहिँ झरझर झरझर गरेर जल्छ, त्यो शक्ति शक्तिमा मिल्यो।
बहिनी खै
पृथ्वी, आप, तेज, वायु। अब हामीसँगको वायु यहाँ भित्र खेलिरहेका पञ्चवायु, पञ्चप्राणहरू, प्राण, पान, व्यान, उदान, समान, यिनी पाँचवटा वायुहरू पनि त्यही आगाको ज्वालासित निस्केर वायुको वायुमा मिल्छ। वायु आकाश, आकाश चाहिँ यो हामीले अहिले जुन हेरेका छौँ भित्र खाली छ, थोत्रो छ, यहाँ छातीभित्र पनि थोत्रो छ, पेटभित्र पनि थोत्रो छ, अन्त अन्त पनि जहाँ जहाँ वायु छ त्यहाँ त्यहाँ थोत्रो छ। त्यो थोत्रो स्वाट्ठ जब हरायो, हराएपछि हिजो यहाँ टुकुर टुकुर हिँड्ने मान्छे आज त गएछ नि। अब उसको चाहिँ त्यो आकाश, यही आकाश महाआकाशमा मिल्यो, उसको आकाश हरायो। मेरो आकाश यो अहिले मैले मेरो शरीर जो छ, हजुरहरूको शरीर जो छ, त्यो एउटा आकाश हो। आकाश हामीले चाहिँ विस्थापित गरेर आकाशको रूपमा हिँडिराखेका छौँ। जब हामीले आकाशमा आकाश ठुलो आकाशमा मिलाइदिन्छौँ, हामी यही आकाशमा रहन्छौँ, हाम्रो आकाश यहीँ मिल्छ। यिनी पाँच तत्त्व यसैमा मिल्छन् हो। त्यस कारण चाहिँ यी कुराहरू तत्त्वमसी र पाँच तत्त्वको बारेमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। यो मायाले बनेको शरीर अनि यो यसै गरी चाहिँ अन्तिममा यही मायामै विलुप्त हुन्छ। यो स्थूल शरीर हो, हाम्रो सूक्ष्म शरीर चाहिँ त्यही परमात्मा हो। परमात्माले डोराएर लिएर हिँडेको छ, उसैका पछि पछि लागेको छ। हामी अब यो परमात्माको बारेमा किन पटक पटक हामीले चाहिँ भजन कीर्तन गरिरहेको छौँ त भनेर भन्दाखेरि, हे परमात्मा, हामीले मायाले गर्दाखेरि यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भनेर त्यो घिडघिडो भन्छन् कहीँ, हामीले घिडकिसो भनेर बुझ्छौँ। त्यो घिडकिसो लिएर चाहिँ हामी मर्यो भने चाहिँ फेरि त्यो घिडकिसो पुरा गर्नको लागि हामी यो स्थूल शरीर, ठुलो शरीर लिएर त्यही घिडकिसो पुरा गर्नका लागि आउँछौँ। मलाई केही घिडकिसो छैन, अब तैँले जहाँ लिएर जाने हो लिएर जा, मलाई चाहिँ अब यो चक्करमा यो चाहिँ मर्ने जन्मने मर्ने जन्मने यो चक्करमा नपार भनेर भन्नको लागि हामीले चाहिँ सधैँभरि भक्ति गर्छौँ, ध्यान गर्छौँ, कीर्तन गर्छौँ। त्यही यो चक्करमा नपार। कहिले दुख्छ अय अय भन्यो, त्यहाँबाट अरूजना आउँछन्, त्यहाँबाट दुःख होइन भनेर भन्छन्, उनीहरूको उता काम के के बितिराखेको छ, त्यहाँबाट चाहिँ नि के गरेको छ, कसो गरेको छ, यो हैरानी दिनको लागि म आएको यो घिडकिसो रहेको हुनाले यो घिडकिसो मलाई चाहिँ नराखिदिए, अब मलाई केही चाहिएको छैन भनेर भन्ने हिसाब किताबले हामीले चाहिँ भक्ति गऱ्यौँ भने हामीले यो जन्म मरणको चक्करमा पर्नु पर्दैन भनेर भन्दै हुनुहुन्छ।
टेलिफोन
दस इन्द्रिय र मन अपञ्चकृत हुन्, अपञ्चकृत भूत यो 16 जम्मा छ यो स्थूलो उपाधि भनी कहिन्छ सबको मूल भोग साधन छ यो। यसै ठूलो उपाधिभित्र छ सदा यिनको वियोग हो जसै ठुलो उपाधि गलेर जान्छ सबको टिक्दैन एक क्षण कसै।
ओहो।
जीवटा मुक्त छ शुद्ध निर्मल फटिक जस्तो उपाधि गरी सो निर्मल पनि हुन्छ सँग गुणले उस्तै उपाधि सरी। यिनै दुई उपाधिदेखि बुझी खुब होला फरक जीव जसै तसै मुक्त हुने छ छैन नै त अर्को उपाय कसै। यो जीव र आत्माको बारेमा हामीले चाहिँ जब जान्दछौँ हामी मुक्त हुने भनेर भनेको त्यही हो। हामीले चाहिँ जब चाहिँ यो म हुँ भनेर भन्यौँ भने मुक्त भइँदैन, ऊ हो भनेर भन्यो भने मुक्त भइन्छ, परमात्मा हो भनेर भन्यो भने मुक्त भइन्छ। म हुँ भनेर भनेपछि ए तै रहेछस्, अझै हो, अझै हो, अझ कति कति जुनीसम्म तँ हुनुपर्ने हो त्यही भइराख भनेर चाहिँ भनेर भन्छ परमात्माले र मुक्ति दिँदैन।
आउनु नानी
राताका सँगमा रया फटिक ठिक देखिन्छ रातै सरी,
यो पाँचवटा कि होइन?
त्यहाँ
तस्तै आत्मा पनि उपाधिसँग भई हुन्छन् उपाधि सरी।
पाँचवटा थियो, चारवटा लिएर
आत्मामा छ उपाधि केही नफटिक केही छ रातो कतै न केही छ रातो कतै झुट्टै मात्र छ यो झलक यही विचार
आउनु भएको अध्यक्ष
बाबा आउनु।
बस्नु माथि
खुब राख्नु जताततै। जाग्रत स्वप्न सुसुप्ति वृत्ति किन छन् यस बुद्धिका यी पनि झुटैदेखि लिइन्छ नित्य सुखरूप। यस ब्रह्मरूपमा पनि जानी वृत्ति निरोध गरेर जनले यो आत्मा जान्नु जानी लिनु, आत्माभित्र उपाधिलाई त झुटा जानेर छाडिदिनु।
पर्सि फेरि आउनुपर्छ।
अब यहाँ के भन्नुहुन्छ श्रीरामले आफ्नो भाइ
मेरो चप्पल
बाबु, यो पुरानो किताब हो यो।
पुरानो किताब हो,
दिदी।
उसले थापेको वाल्मीकि कि
हो होइन, यो भानुभक्तको रामायण, भानुभक्तको रामायण
ए भानुभक्त पुरानो
भानुभक्तको रामायण।
पुरानो हो। अनि यहाँ के भन्नुहुन्छ भनेर भन्दाखेरि जसरी फटिक यहाँहरूले देख्नु भएको छ, फटिकको माला यी आमाको घाँटीमा भएको माला, यो माला चाहिँ त्यहाँ जे रङ दियो त्यही रङ देखिन्छ, उसको रङ केही छैन।
फटिक।
त्यो परमात्माको पनि कुनै रङ छैन। अब यो पुरुषमा गएर भित्र पस्यो भने म पुरुष हुँ पुरुष हुँ भनेर भन्छ, महिलामा गएर भित्र पस्यो भने म महिला हुँ महिला हुँ भनेर भन्छ। जसरी चाहिँ त्यो एउटै हो कुरा, त्यो परमात्मा सबैको एउटै हो, तर चाहिँ जेमा बस्यो त्यही हुँ भनेर भन्ने गराइदिन्छ हो। त्यस कारणले चाहिँ यो हामीले बुझ्नुपर्छ, यो त्रिगुण रहित, त्रिगुण भनेर भनेको सत्व रज तम, त्रिगुण रहित, सत्व रज तम त्रिगुण रहित छ, कुनै आकार छैन, कुनै रङ्ग छैन, निरञ्जन, कुनै रङ्ग नभएको, निरञ्जन निराकार, आकार नभएको यो चाहिँ परमात्मा हो। त्यो परमात्माको रङ पनि छैन र रूप पनि छैन, तर जुन रूपमा जुन रङमा त्यो प्रवेश गर्यो त्यही रङको देखिन्छ भनेर चाहिँ बताइँदै हुनुहुन्छ आफ्नो भाइलाई। अनि हाम्रो तिनवटा अवस्था हुन्छ, एउटा जाग्रत अवस्था, एउटा स्वप्न अवस्था, एउटा सुसुप्ति अवस्था। जाग्रत अवस्था भनेर भनेको जागेको अवस्था, स्वप्न अवस्था भनेको निदको बेलामा चाहिँ जुन स्वप्न देखिन्छ त्यो स्वप्नको अवस्था, सुसुप्ति अवस्था भनेर भनेको जागेको पनि छैन सपनामा पनि छैन भने चाहिँ त्यो तेस्रो अवस्था चाहिँ सुसुप्ति अवस्था हो। यो तिनवटा अवस्था हुन्छ र सबभन्दा महत्त्वपूर्ण अवस्था सुसुप्ति अवस्था हो। सुसुप्ति अवस्थामा त्यहाँ त्यो ब्रह्मसित, त्यो परमात्मासित भेट हुने अवस्था हो। त्यो हामीलाई जति गाढा निद्रा लाग्यो उति अर्कन दिन चङ्गा जीव हुनुको कारण चाहिँ के हो भनेर भन्दाखेरि त्यही परमात्मासित जब आत्माले भेट गर्छ, आफूले आफ्नो जीवले चाहिँ जब परमात्मासित भेट गर्छ, उसले चाहिँ त्यो सबै थकाइ चाहिँ मेटिन्छ। जसरी पिपलको चौपारीमा बसेर भरियाहरूले थकाइ मेट्छन्, सुइय सुस्केर हाल्दाखेरि हर हावा आउँछ र चाहिँ थकाइ मेटिन्छ। अनि थाकेर दगुर्दै दगुर्दै आएको बच्चा आफ्नो बुवा आमा हजुरबा हजुरआमाको काखमा बसेर आनन्दसित चाहिँ लीन हुन्छ, थकाइ मेट्छ। त्यस्तै गरेर हामी पनि सुसुप्तिको अवस्थामा परमात्मासित भेट हुने अवस्थासित चाहिँ बसियो भने अर्कन दिन चङ्गा जीव हुन्छ।
बाबुकै।
यो चङ्गा जीव हुनुको अर्थ त्यही हो। त्यही भएर गाढा निद्रा लाग्नु हामीले भगवानसितको भेट गर्नु हो। त्यही भएर हामीले योग ध्यान गरेर गाढा निद्रा बोलाउनु पर्छ भनेर भन्ने यही जुनीमा परमात्मासित भेट गर्नुपर्छ। त्यो भेट गर्ने भनेर भनेको के हो? जाग्न त जागिहाल्यो, आँखा खोलियो भने चाहिँ संसार देखिन्छ। हाम्रो मन चाहिँ उहाँ दुगुर्छ, उहाँ दुगुर्छ, उहाँ दुगुर्छ, एकैछिनमा चाहिँ जागेको बेलामा उहाँ बेलायत पुग्छ, अमेरिका पुग्छ, उहाँ रुस पुग्छ, जापान पुग्छ, कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ। तर हामीले चाहिँ यही आँखाको पलक लगाएर ए मन भनेर चाहिँ तँलाई त्यो मनलाई चाहिँ बाँधेर ध्यान गर्यो। त्यो ध्यान गर्नको लागि पहिला सुरुमा ध्यान गर्दाखेरि हाम्रो मन चाहिँ भागेको भागै हुन्छ। आँखा त बन्द गर्यो, मन चाहिँ कहाँ पुग्यो छ, कहाँ पुग्यो छ, उहाँ यस्तो गर्नु पर्ने थियो, उहाँ उस्तो गर्नुपर्ने थियो भनेर चाहिँ मन भागिरहेको छ। त्यो भाग्यो भने हाम्रो जन्मदाखेरि साथी र मर्दाको अन्तिम बेलामा मर्ने बेलासम्मको पनि साथी यो श्वास छ नि, यो श्वासलाई भित्र गयो बाहिर, भित्र गयो बाहिर भनेर यो मनलाई चाहिँ यही श्वाससित डोराएर डोराएर तल माथि तल माथि झिरेली खेलाइदिनुहोस्। त्यहाँबाट मन थाकेर हैरान पर्छ, कन्त भाग्न पाउँदैन। मनलाई चाहिँ नभगाउने, यही श्वासको पछि पछि दगुराउनुहोस् यसलाई।
यस्तो गर्यो भने ध्यान लाग्छ, नत्र त्यत्तिकै चुप्प बसेर आँखा मात्रै लगायो भने मन चाहिँ कहाँ कहाँ भाग्छ, कहाँ कहाँ भाग्छ। त्यही हातमा
बस्नु मिल्छ, बस्नु।
पुस्तक मनमा दस्तक भनेर भने चाहिँ हुन्छ।
अँ।
आँखा चिम्म गरेछ, ध्यान गरेछ भनेर भनेको छ,
उम्,
आज बालगोपाल आउनुभयो मैले ध्यान गर्दा।
कहाँ छ? हो ध्यान गर्दा आउनुहुन्छ।
अँ।
हो,
आँखा चिम्मा गरेर कता कता जान्छ, कता कता।
कता कता जान्छ। हो, त्यो आँखा चिम्म गरेर ध्यान त्यो अन्त अन्त दोगुरियो भने श्वासमा ल्याएर अल्झाइदिनुहोस् त्यसलाई।
पक्का हो।
ल मेरो साथी,
माया गरिरहेछ यहाँ।
सबभन्दा प्रिय साथी, मेरो प्रिय साथी यही श्वास हो। किनभने आमाभन्दा पनि अझ प्रिय। आमाले त जन्म दिनुभयो, यही श्वास साथी थिएन भने लगेर चाहिँ ल गाडो के भने त खेर गयो भनेर चाहिँ भन्नुहुन्छ। आमाको पनि प्यारो भइँदैन। यही श्वास साथी थियो र बल्ल आमाले चाहिँ प्यारो गरेको, ए सास फेरिएछ है, खान खोज्छ यसले चाहिँ रोयो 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 भनेर चाहिँ खान खोजाउनुहुन्छ भनेर भनेपछि आमाभन्दा पनि नजिकको साथी हो यो श्वास। र चाहिँ यही श्वास साथीले नै हाम्रो चाहिँ जीवनलाई पार लगाउनलाई यसले सहयोग गर्छ। यो मनलाई चाहिँ डोराएर यता र उति गरेर मनलाई पोतो बनाउँछ, पोतो रगड्ने, मनलाई चाहिँ रगडेर चाहिँ सफा गर्ने, जिउ सफा गर्ने मन गराउँछ। त्यस कारण चाहिँ यो श्वासको साथमा ल्याएर मनलाई चाहिँ जोड्नुहोस् र वृत्ति निरोध हुन्छ। हाम्रो चाहिँ अनेक किसिमका वृत्ति सोचहरू जम्मै निरोध भएर जम्मै रोकिएर केवल चाहिँ परमात्मासित भेट हुने आनन्दसित, यता दुःख उता दुःख सबै जब ध्यान लाग्छ दुखेको कुरा पनि हराउँछ, म छु कि छैन भनेर भन्ने पनि हराउँछ, म कहाँ छु भनेर भन्ने पनि हराउँछ। जब ध्यानबाट बाहिर आइसकेपछि बल्ल ए म यहाँ रहेछु, म घरै रहेछु अथवा ओछ्यानमा रहेछु अथवा चाहिँ ध्यान गर्ने ठाउँमा रहेछु, कता रहेछु, के रहेछु भनेर भन्ने बल्ल थाहा हुन्छ। यो सुसुप्तिको अवस्थामा आफै जानी जानी जानु सबभन्दा ठुलो ध्यान यही नै हो। हामी चाहिँ निद्राको बेला स्वप्नबाट सुसुप्ति जान्छौँ, हामी त्यो जानेर गएको होइन, हामी चाहिँ आफ्नै क्रमले गएको हो। हामी यदि शान्त चित्तमा छौँ भने त्यो सुसुप्तिमा गइन्छ। हामीलाई पिर पर्यो भने स्वप्न पनि पिरैका देखिन्छ, त्यहाँबाट चाहिँ झसङ झसङ जागिन्छ, सुसुप्ति आउँदैन। आज स्वप्न मात्रै देखियो निद पुगेको छैन भनेर भन्ने कैयौँ हुनुहुन्छ। स्वप्न धेरै देखियो भने निद पुग्दैन र चाहिँ जब स्वप्न पनि देख्न छोडेर चाहिँ निद आइयो भने बल्ल निद पुग्छ। त्यो एकैछिन, त्यो 5 मिनट भए पनि निद पुग्छ, त्यो त्यति प्रबल हुन्छ।
अँ।
किनभने परमात्मा आफ्नो बुवा आफ्नो आमा परमात्मासित चाहिँ एकैछिन भेट हुनु चाहिँ त्योभन्दा आनन्दको कुरा के छ? थकाइ एकैछिनमा मर्छ।
तेरो घर गाईको
यहाँ महिलाहरू हुनुहुन्छ, यहाँहरू चाहिँ माइत जानुभयो भने यहाँको शरीर चाहिँ किन फुर्तिलो हुन्छ?
हो के अरे
किनभने त्यहाँ बुवा आमा हुनुहुन्छ, उहाँहरूसित गएर बिसाइँदाखेरि थकाइ मर्छ, आफ्नो मनको पिर मर्छ।
अङ्कलले हो क्या यहाँ।
बुवा आमा हाम्रो परमात्मासित हाम्रो यो शरीरको पिर पनि, आफ्नो आत्माको पिर पनि परमात्मासित गएर एकैछिन बिसाइयो भने परमात्माले हाय नकरा यस्ता हुन्छन्, यो त गृहस्थी होस् त चाहिँ जन्म लिएर मान्छेको जुनी भएपछि यस्ता पिर पर्छन्, यस्ता पिर गर्न हुन्न नकरा भनेर चाहिँ परमात्माले जब भन्नुहुन्छ ए ए ठिकै रहेछ हुन्छ भनेर हे हे गर्दै त्यहाँबाट फर्किन्छ हामी।
हो नि, होइन म काम गर्ने भन। अर्को जुनी होइन, यही जुनीमा पाउँछ, देख्छ
हो हो,
अँ।
सम्पूर्ण।
सबै सम्पूर्ण पाइन्छ।
गर्नुहोस् सबैले, यो त पक्का कुरा हो। शास्त्र र ध्यान, ज्ञान, भजन सबै मिल्छ।
हो। अब यहाँ भन्दै जानुहुन्छ, आत्मा हो सुख रूप दुःख रूपको संसार छ उसमा कहाँ, अज्ञानले गरी मात्र सत्य रूपले झल्किन्छ आत्मा महा।
छ महिनासम्म।
ल्याएर त बजिसक्यो।
ज्ञानले लीन पनि हुन्छ डोरीकन साँप, बुझ्नु छ जस्तो फग त्यस्तै ईश्वरमा अनेक तरहको देखिन्छ यस्तो जग। जस्तै चटकेले डोरीलाई सर्प बनाएर ल हेर सर्प आयो सर्प आयो भनेर भन्छ, ए अन्तिममा हेर्दाखेरि डोरी हुन्छ। त्यस्तै हो हाम्रो यो शरीर पनि। हामीले के के न छ भनेर भन्छौँ, यो दुई दिनको झलकको दुई दिनको सपना जस्तै मात्रै हो, यो केही होइन। त्यही डोरीलाई सर्प देखे जस्तै हो। हामी आत्मा जान्दैनौँ र चाहिँ नभएको कुरालाई देख्छौँ। नभएको कुरालाई देख्ने भनेर भनेको कि त त्यो सपनामा देखिन्छ कि तन्द्रामा देखिन्छ। न सुत्ने न सपना हो न जागै हो भनेर भन्ने तन्द्रामा अनेक अनेक तन्द्रा देखिन्छ। हो त्यस्तै हुन्छ। त्यस कारणले चाहिँ ईश्वरलाई यदि देखियो भने सत्य देखिन्छ, यो कुरा चाहिँ ख्याल गर भनेर भन्दै हुनुहुन्छ। अध्यास हुन्छ चित्तात्मामा यी सबको, जो छन् अहंकारका इच्छादि पनि बुद्धि धर्म बुझ्नु छैनन् कुनै सारका। कति राम्रो कुरा भन्दैछन्। चिदात्मा जतिको माथिको अरू केही होइन, त्यो सच्चिदानन्द, सत्य चित्त आनन्द, सत चित्त आनन्द, सत्य चेतना र आनन्द, यदि तिनवटा कुरा सच्चिदानन्द भनेर भनिन्छ, जुन सत्य छ र चेतना स्वरूप छ र आनन्द स्वरूप छ, यसका पछि हामी लाग्ने हो। अरू कुरा चाहिँ हाम्रा चाहिँ देखिएका सबै झुट हुन्। मैले यति गरेँ उति गरेँ भनेर भन्ने सब अहङ्कार हुन्। यो इच्छा पनि त्यही अहङ्कार बढाउने कुरा हो। यति भयो अब यति गर्छु भनेर जुन इच्छा आउँछ त्यो पनि त्यो अहङ्कार बढाउने कुरा हो। बुद्धि पनि त्यही अहङ्कार बढाउने कुरा हो। ए तँ त्यति जानेको भनेर भन्यो, ए फलानाले असाध्यै जानेको छ भनेर कतैबाट सुन्यो भने गएर चाहिँ फुल्छ, फुलेल हुन्छ। त्यो फुलेल भइसकेपछि उसको बुद्धि शुद्धि सबै गयो, त्यो सच्चिदानन्द त्यहाँ बास गर्दैन। त्यो फुल्लिएपछि, अहङ्कारले फुल्लिएपछि गयो। त्यस कारणले चाहिँ यो बुद्धि पनि त्यो अहङ्कार बढाउने एउटा चाहिँ कुरा हो, मल हो। त्यस कारणले चाहिँ बुद्धि पनि कुनै सारको छैन भनेर भन्दै हुनुहुन्छ। यी इच्छादि पनि बुद्धि धर्म बुझ्नु छैनन् कुनै सारका, कुनै सारको छैन यो। आत्मा साथी छ यो पृथक यी सबमा, सबमा घुस्याएको पनि जस्तै घुस्दछ अग्नि लोहाहरूमा तस्तै प्रकारको पनि। जसरी लोहामा ढुङ्गामा अग्नि घुसेको हुन्छ त्यस्तै गरेर यो आत्मामा परमात्मा घुसेको हुन्छ, यो शरीरमा परमात्मा घुसेको हुन्छ। अब अग्नि काठमा पनि छ, ढुङ्गामा पनि छ र चाहिँ नि लोहामा फलाममा पनि छ।
Hello, my name Summer.
फलाममा कसरी छ भनेर भन्नुहुन्छ होला। फलाम फलाम जोडले ठोक्नु झिलिक्क आगो पर्छ। अग्नि नभए कहाँबाट आगो पर्थ्यो?
अँ,
ढुङ्गा ढुङ्गा आपसमा ठोक्यो भने आगो पर्छ भनेर भनेपछि हामीले पहिला झुलोबाट आगो पार्ने, चकमकद्वारा आगो पार्ने, ढुङ्गाबाट आगो पार्ने पुरानो चलन थियो भनेर भनेपछि हो, त्यहाँ जसरी अग्नि लुकेको छ त्यस्तै गरेर हाम्रो आत्मामा चाहिँ ईश्वर लुकेको छ, आत्मामा परमात्मा लुकेको छ भनेर भन्दै हुनुहुन्छ।
आगो। उम्।
घुस्याएको पनि भनेर भन्ने यस्तै कुरा। यही आत्मा कन चिन्न पर्छ गुरुका वेदका वचनले गरी, आत्मालाई चिन्यो भने बुझिलिनु यो मुक्त हो भो त्यस गरी। तस्मात् आत्मविचार गर्नु जनले यस रूपका हुन् भनी, अज्ञान नष्ट गराउन कन अवर छैनन् उपाय पनि। गुरुका वचनले आत्मा चिन्नुपर्छ, चिन्न सकिन्छ। गुरुको शरणागतिले मात्रै चिनिन्छ आत्मा। र गुरु सबैभन्दा ठुलो छ भनेर भन्ने कुरामा एउटा सन्दर्भ के आएको छ भनेर भन्दाखेरि एकचोटि एकजना भक्तलाई नारदले सोधेछन्, तिमीले सबभन्दा ठुलो केलाई मान्छौ भनेर भनेछन्। मैले सबभन्दा ठुलो गुरुलाई मान्छु भनेर भनेछन्। र आमा बुवा गुरु भयो भने कसलाई ठुलो मान्छौ? गुरुलाई नै मान्छु। किन मान्छौ गुरुलाई ठुलो? आमा बुवालाई भन्दा पनि गुरुलाई ठुलो किन मान्छौ? जन्माएका त उनीहरूले हुन्, हो जन्माएका त हुन्, तर यदि गुरुले आमा बुवाको महत्त्व नबताइदिनु भएको भए मैले यी बुढाबुढी भनेर भन्थेँ, हेला गर्थेँ, उहाँहरूलाई चाहिँ तिरस्कार गर्थेँ, म घोर घोर जन्म जन्मको नरकमा पर्ने थिएँ। त्यो नरकबाट जोगाउने, त्यो नरक जानबाट जोगाउने कुरा चाहिँ गुरुले गराइदिनु भयो। त्यस कारणले चाहिँ गुरु सबभन्दा ठुला हुन् भनेर भन्ने भक्तले भने। यसको फुर्ती हेरौँ भनेर नारद त अलिकति यसो मान्छेको फुर्ती कस्तो छ भनेर चाहिँ जाँच गर्ने ऋषि हुनुहुन्थ्यो।
त्यहाँबाट एक दिन त्यो भक्त कहाँ के गर्नुभएछ भनेर भन्दाखेरि बाआमा त्यहीँ भएका बेलामा, भक्त पनि त्यहीँ भएका बेलामा ब्रह्मा विष्णु महेश्वर त्यो भक्तको गुरु सबै ल्याएर ठ्याक्क राखिदिनु भएछ। अनि चाहिँ नि त्यो भक्तले त्यही बेला चाहिँ चट्ट उठेर भनेछ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः
एउटा विषय कुरा भन्छ, मिस्त्रीले जसरी फलामलाई काट्छ नि घर बनाउँदा, हाम्रो ज्ञान भक्तले पाप काट्छ।
भनेर चाहिँ हजुर हो हो एकदम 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 हो हो
हामी यो जान्नुपर्छ भाइ, होइन र? यो कथालाई यहाँ राख्न पर्छ। कता सुने
भयो होइन भएन
आमा बोल्ने
पैसा ल्याएको भन्ने कुरा यो हो।
होइन यहाँ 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 यहाँ
हामी कथा किन सुन्यौँ, गुरु किन चाहियो? यो पापलाई काट्नलाई।
एकदम ठिक हो
मिस्त्रीले किन ज्ञान गर्यो, घर बनायो, त्यो फलाम काटेर घर बनाउनु,
Saya.
हो ठिक हो
यो मनमा
आमा बोल्ने दिए तिमी नबोल के।
एकदम ठिक हो ल ठिक छ ठिक भयो भयो भयो
अहिले आधा आउने बित्तिकै मनमा राख्नु, अलिकति त सुनाउनु।
अनि ठिक छ हो ठिक छ।
उसको बुढी त घरै हो, यहाँ आउन्न।
अनि अनि अनि
यसको बुढी त घरै हो।
यहाँ चाहिँ
गयो सुतन।
के अनि के भन्दै थिएँ मैले भनेर भन्दाखेरि त्यो भक्तले गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भनेर चाहिँ टपक्क गुरुलाई ढोगिदियो।
हो नि,
त्यसो भएपछि त सिद्धियो त्यहाँ, न बाआमालाई ढोगिदिनु पर्यो न चाहिँ नि ब्रह्मा विष्णु महेश्वरलाई ढोगिदिनु पर्यो। किनभने यो गुरु भनेर भनेकै परब्रह्म हो।
हो त नि,
ब्रह्मा विष्णु महेश्वरलाई पनि घुमाउने त्यही गुरु हो, त्यो परब्रह्म हो भनेर भनेपछि अरूलाई किन ढोगिदिनु पर्यो
हो नि, हो नि।
भनेर भनेपछि भो भक्त तिमीलाई चाहिँ केही गरेर सकिएन भनेर चाहिँ नारदले चाहिँ नमस्कार गरेर त्यो परम भक्तसित चाहिँ ढोग गरेर हिँड्नुभयो भनेर भनेपछि गुरुको वचन भनेर भनेको त्यति गहिरो त्यति बलियो हुन्छ भनेर भन्ने कुरा यहाँ पनि गुरुका वचनले, मेरा वचनले होइन, गुरुका वचनले चाहिँ यो कुरा बुझ भनेर चाहिँ आफ्ना भाइलाई रामले चाहिँ सम्झाउँदै हुनुहुन्छ। आत्मा यस रीतले चिनिन्छ पहिले एकात्ममा गई बसोस्, दश इन्द्रिय जितेर मन पनि जिती आत्मै विचारमा परोस्, जानोस् जो छ जगत प्रकाश सकल सकल यो हो आत्मसत्ता भनी, यही तत्त्व बुझी त पूर्ण रूपको होइन्छ आफू पनि। ओमकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा ज्ञानोत्तर हुन सक्छ वाचक कहाँ लीन हुन्छ आत्मैमा। आत्मामा जब लीन भया औम तीन विश्वादि साक्षी र सहित आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रही। अब यहाँ कुरो कहाँ आउँछ भनेर भन्दाखेरि हामी अनेक अनेक ज्ञान ध्यान गर्छौँ, मन्त्र जप्छौँ, ओम नमः शिवाय भनेर भन्छौँ, ओम नमो भगवते वासुदेवाय भन्छौँ, ओम श्री गुरुभ्यो नमः भनेर भन्छौँ, ओम परमात्मने नमः भनेर भन्छौँ, सबै कुरा भन्छौँ। यसको सबभन्दा जरो के हो त भनेर भन्दाखेरि तीन अक्षर अ उ म, अ उ म, यही तीनवटा अक्षरले बनेको हो त्यो ओम। सबैले भन्नुहोस् त एकचोटि। ल हेर्नु, तीनवटा अक्षर ओम ओम भनेर भन्ने शुद्ध ओम उच्चारण गर्न यदि यहाँहरूलाई इच्छा छ भने
राम्रो हो क्या।
म
ओम भनेर भन्दाखेरि अलल कानु ओ म हुन्छ, तर अ उ म त्यहाँ आउँदैन। शुद्ध उच्चारण गर्नु छ भने अ उ म,
म।
ल हेर्नु, शुद्ध उच्चारण यो हुन्छ।
त्यसरी घाँटीको पनि भयो, घाँटीको अटोमेटिक
जहाँ ततै
घाँटीको पनि एकदम भयो, सबै भयो।
तलैदेखि थर्कन्छ होइन।
अँ,
हो, यो ओमको उच्चारण शुद्ध उच्चारण गर्ने तरिका यो
अ,
जति
हो।
अ,
आयो उति ओम भन्ने यहाँ
हो,
उ, म।
सफा।
अबाट आएर के अ गरेर म।
म होइन, तिनटा अक्षर
भन्नुभयो क्या।
अँ,
औ म, यही भन्नुभएको छ। यी आत्मामा जब लीन भया औ म तीन विश्वादी साथी सहित परब्रह्म परमात्मालाई साक्षी राखेर औ औ म सित चाहिँ बोल्यो भने त्यो परमात्मामा लीन हुन्छ, साक्षीसित लीन हुन्छ भनेर भनेछ, भन्नुभएको छ।
अँ, अँ।
आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि सहित।
ए प्रभु।
त्यस बेला मल, हाम्रो यो सबै मल हो। किन मल हो? आज म 65 किलो छु, भोलि बिरामी भएँ भनेर भने चाहिँ 60 किलो हुन्छु। 5 किलो कहाँ गयो? सबै मलमा गयो। कोही नुहाउँदा गयो, कोही दिशाबाट गयो, कोही पिसाबाट गयो, कोही पसिनाबाट गयो, श्वासबाट गयो, सबै मल गयो। अर्को अझै बिरामी हुँदै गएँ, 55 किलो भएँ, अर्को 5 किलो कहाँ गयो? मलमा गयो। यो सबै मलको उपाधि हो। यो सबै म के के नहुँ भनेर भने उता घस्यो, उता गर्यो, यसो गर्यो, उसो गर्यो,
जति घसे पनि त्यही हो,
उही मलै हो।
जति घसे पनि त्यही हो।
अब विलक्षण कहाँ छ, लक्षण कहाँ छ, यहीँ त छ।
कति बुझ्नेहरूलाई भन्नुभयो क्या, कति बुझ्नेहरूलाई।
हो हो,
एकादशीमा यस्तै मान्छे आएर भने पो हुन्छ, कस्तो भएको
होइन, यो सब हामीले बुझ्नु पर्यो नि त।
होइन। हर्षले पनि भन्नुहुन्छ, हर्षले पनि हँसाइ हँसाइ भन्नुहुन्छ।
होइन, त्यो जति घसे पनि त्यो आफ्नो भएको त्यही रहन्छ, अरू जान्छ कि
हो,
जान्छ।
त्यही हो।
माताहरू त देवी सरा फेरि सजिन नि पर्यो।
निर्मल, निर्मल भनेर भनेको त्यही आत्मा छ, अरू सबै मल हो।
अँ,
मल हो, आत्मा हो, निर्मल
मलको उल्टो निर्मल हो। ओहो, कस्तो निर्मल आकाश भनेर भनेको मल रहित, हावा बादल नभएको, कालो बादल नभएको, सेतो बादल नभएको, कुनै पनि बादल नभएकोलाई निर्मल भनिन्छ नि। कस्तो निर्मल आकाश हो। निर्मल भनेको मल नभएको हो।
मल हो भन्नु।
मल र निर्मल भनेर भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ज्ञानका विचारले जसै जीवन मुक्त भनी कहिन्छ जन, त्यो पर्दैन तापमा कसै।
आज अध्यक्ष बस्नु
सब इन्द्रिय समन गरेर बलवान कामादिको नाश गरी अभ्यास गर्नु समाधिमा त सहजै देखिन्छु सामने हरि।
गाली अन्त भात हो बिहान खाइसक्यो
ल हेर्नु, समाधिमा म देखिन्छु, सामने हरि देखिन्छ समाधिमा।
उम्,
ओ बालमुकुन्द
उम्,
होइन,
देखेँ भनेर भन्नुभयो नि आमाले। बालमुकुन्द भनेर भनेकै त्यही समाधिमा देखिने। जब समाधि लाएपछि मात्रै चित्तवृत्ति, यो म कहाँ छु भनेर भन्ने जब भुलियो, त्यहाँबाट बालमुकुन्द खेलेको, हाँसेको, नाचेको, मखन खाएको बालमुकुन्द देख्न थालिन्छ भनेर भनेपछि त्यो समाधिमा
उम्, उम्,
ज्वाइँ अबेला भयो भने कि यहाँ भेट्नु भएको मान्छेले
ध्यानको चाहिँ समाधिमा देखिन्छ भनेर भन्दै हुनुहुन्छ।
कति बेला आउनुहुन्छ र?
यही पूर्ण अनन्त आत्मरूपको ध्यान नित्य गर्दै रहोस्, जो प्रारब्ध छ सो बुझेर बलियो, यी सुख यी दुख सुख सब सहोस्।
ए हो र, होइन होइन, हामी कार्यक्रम सब गरिसक्यो भएन आएको, अब हजुरलाई यसो गरेर त्यहाँ जाने घर भनेर बसेका छन् कि, त्यही भएर
यही रीतिसित दिन बिताउँछ भन्या यो देह छुट्ला जसै, संसारका सब दुःख छाडिकन यो लेनुहुन्छ महिमा तसै।
भन्नाले 1 बजीतिर आउनुहुन्छ। ए यहाँ फेरि हजुर आएपछि घर जाने खाना खाने भनेको छन् नि, त्यही भएर
आदिमा न त अन्त्यमा न त न बिचमा यो देहधारी भनी पूर्णानन्द हुँदैन जान्नु सबले त्यो सत्य बात हो भनी।
बाहिर हुनुहुन्छ अरे क्या, एकछिन बेर लाग्छ आत्तियो भने
तस्मात् यो विधि छोडी गर्नु जनले आत्मै विचार खुब गरी, त्यो महिमा मिलिजान्छ जल जलधिमा पहुँचेर मिल्या सरी।
एक बज्छ न बज्दैन एक भन्नुहुन्छ, जम्मै घर गएर ग्याने भनेर आउँछु भन्नुहुन्छ, कति बेला
अब यो हाम्रो शरीरको खेल चाहिँ कसरी मिल्छ भनेर भन्दाखेरि, जसरी
आत्तिएर पर्दैन। 11 बजे पनि फोन आएको त, 11 बजे आउँछु भनेर
जलधि भनेर भनेको समुद्रबाट उठेको बाफ, ल मनसुन सुरु भयो, बङ्गालको खाडीबाट बाफ आयो अरे, चाहिँ झापातिरबाट सुरु भयो अरे भनेर भन्ने आउँछ नि।
त। मेरो त घडी चार्जमा राखेको छ, निकाल्नु
अब जेठको अन्तिम अन्तिमतिर हो, त्यस्तै जस्तो त्यो जसरी चक्करमा पर्छ, त्यो बाफ चाहिँ यहाँ आउँछ, यहाँ आएर पानी पर्छ, पानी फेरि घुम्दै घुम्दै उहीँ बङ्गालको खाडीमा जान्छ।
घर घडी खै त्यस्तो अन्त बहिनी घर गएर हाल्नु पऱ्यो। घडी चार्जमा राखेको धेरै चार्ज गर्नु हुँदैन क्या, 1 घन्टा 2 घन्टा किन भुइँ बसेको त नबसको टिभी
यो जलको चक्र जसरी चलिराखेको छ, हाम्रो चक्र पनि उसै गरी चलिरहेको छ।
घर गएर आउँछु क्या।
जन्म मरण, जन्म मरण, जन्म वृद्धि मरण, जन्म वृद्धि मरण, जन्म वृद्धि मरण
अहिले नआउने पानी पनि खान पर्यो।
खाना खाएर आयो नि हुन्छ।
भइराखेको छ। यो चक्करमा चलिरहेको छ।
अहिले आउने कुरो छैन। म त भरे
यो पूर्ण आनन्द हुँदैन। हामी चाहिँ त्यो आदि पुरुषमा, त्यो परमात्मामा नमिलेसम्म हामीलाई सुख मिल्दैन। आफ्नै मात्र छ सत्य यो जगतमा, जगत झुटै छ, झुटै छ झुटो पनि, डोरी सर्प बुझ्या सरी यी बुझ्नु देखिन्छ साँचो भनी, जान्नु जानी यिनैन यो भने भन्या मेरो चरणमा परी सेवा गर्नु र जान्दछन् नत्र त टर्दैन कस्तै गरी। वेदको सार रहस्य यो सब कहाँ, जो यो विचार गर्दछन् कोटी जन्म सहस्रका सकल पाप तिनका सहज टर्दछन्। तस्मात् भाइ विचार यो सब जगत झुटो चटक झैँ बनी, मैमा भक्ति सदा लगाएर रहु आनन्द रूपी बनी। ममा त्यो राम रूपी परमात्मामा लगाऊ, यो चक्करबाट मुक्त मिल्छ। जसरी सर्प डोरीलाई चाहिँ सर्प भनेर हामी झुक्किएका छौँ, यो के के नै हामी यहाँ के के गरेका छौँ, हामी दिनमा छौँ भनेर भनेका छौँ, यो पनि स्वप्न जस्तै हो। यहाँ कतिजनाहरू हामीले देखादेखै लगेर चाहिँ सेलाइयो, अनि हामी पनि भोलि त्यहीँ जाने हो, सेलाइने हो, पछि फर्कनेले फलानु थियो भनेर भन्ने अरू केही गरिएको हुँदैन। यो स्वप्न जस्तै हो, सबै स्वप्न जस्तै हो।
स्वप्न सपना सपना।
तर चाहिँ हाम्रो विपना चाहिँ के हो भनेर भन्दाखेरि त्यो परमात्मासितको मिलन चाहिँ विपना हो। त्यो परमात्मासितको मिलनतिर चाहिँ हामी लाग्नुपर्छ भनेर चाहिँ भन्दै हुनुहुन्छ रामले। मेरो यही सगुण रूप कन खुसी मानी भजन वा गरून् वा निर्गुण परिपूर्ण आत्मरूपमा लैगेर यो मन धरुन्। ती दुवै मै तुल्य हुन्, ती मै हुन्, ती मै सरीका बनी गर्छन् सब भुवनै पवित्र तिनले कुल्ची दिँदामा पनि।
दर्शन गर्ने भए खोलिदियो हुन्थ्यो।
श्रद्धा भक्ति रहोस् गुरु चरणमा मेरा वचनमा पनि। यस्ता श्रुति यसलाई सुविचार बुझिकन पढोस्, मूल तत्त्व यही हो भनी। यस्ता ऋषित यो पढ्यो पनि भने अज्ञानको नाश गरी मेरै रूप पनि बन्न जान्छ सधैँ संसार सागर तरी। के हो त यो मुख्य तत्त्व, मुख्य सार के हो त भनेर भन्दाखेरि निर्गुण रूप र सगुण रूप दुईटा रूप हुन्छन्। हामीले फोटोमा राखेर राम त्यहाँ बसेका, धनु यहाँ भिरेका, अनि यतापट्टि हनुमान ढोक गरेर बसेका, बायाँपट्टि लक्ष्मण, दायाँपट्टि के अरे बायाँपट्टि सीता, दायाँपट्टि लक्ष्मण भएर बसेका रामलाई सम्झ्यौँ भने त्यो सगुण रूप हो। हामी यो सगुण रूप हौँ, हामीसित गुण छ, किनभने हामीमा जे लगायो त्यो यहाँ टाँसिने खालको छ, यो सगुण रूप हो। निर्गुण रूप भनेर भनेको कुनै गुण नभएको, सत्व रज तम। हामीमा रिस उठ्छ, माया लाग्छ, हाँसो लाग्छ, खुसी हुन्छ, यो सगुण रूप हो। निर्गुण रूप चाहिँ त्यो कुनै त्यसको आकार छैन, कुनै रङ्ग छैन, रूप छैन, त्यो निर्गुण रूप हो। ल सजिलो के छ भनेर भन्दाखेरि सगुण रूप भजन गर्नको लागि, तपन गर्नको लागि
नानी आउन
सजिलो हुन्छ।
गेट लाएर आऊ, यताबाट आऊ,
ठ्याक्क छाया आउँछ
यता बाची छ है, यताबाट आऊ, यताबाट आऊ
ए ए ए ए ए
भने पनि राम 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 रामको
भनेर सुन्ने
अँ
लिनु नाम भनेर चाहिँ यसरी भजन गर्यौँ भने त्यो
हो नि।
त्यो बाचीले कसरी हान्छ?
रामको चित्र आउँछ। त्यो रामको चित्र आयो भने त्यो सगुण भजन हो। तर हामीले भजन गर्छौँ, राम राम भनेर चाहिँ भजन गर्छौँ, तर चित्र आएन भने चाहिँ त्यो निर्गुण रूपको भजन हो। चित्र नआए पनि ठिक छ, आए पनि ठिक छ, दुवै तरिकाले भजन गर्छ र त्यो आत्मामा लगेर आफ्नो आत्मा त्यो रामरूपी आत्मामा मिलाउँछ भने त्यस्तो व्यक्तिले त कहीँ गएर कुल्ची दिन्छ भनेर भने पनि त्यो ठाउँ पवित्र हुन्छ भाइ,
12 बज्न लागिसक्यो।
हो नि।
त्यो ठाउँ पवित्र हुन्छ, त्यसले कुल्चे मात्रै पनि पवित्र हुन्छ भनेर भन्नुहुन्छ। र विष्णुले के भन्नुहुन्छ भनेर भन्दाखेरि म सधैँभरि मेरो खास भक्तको पछि पछि हिँड्छु। किन हिँड्छु भनेर भन्दा त्यो भक्त हिँड्दाखेरि उडेको धुलो मेरो शिरमा लाग्यो, ममा लाग्यो भने म पवित्र हुन्छु भनेर विष्णु पछि पछि भक्तको पछि पछि हिँड्नुहुन्छ अरे
ए ल आउनुभयो ल।
हो नि।
भनेर भनेपछि
अँ
ल ल ल ल ल भाइ, त्यहाँ छोडिदिनु, अब छोडिदिनु, पढ्न त एकछिन पढ्नु।
हामीले यो कुरा चाहिँ
नमस्कार।
ल ल भन्नु, यता यतै आउनु, यतै आउनु, यहाँ नआउने
बुझ्नुपर्छ। यो भक्त
ल रामनवमीको कथा सकियो।
हजुर।
होइन, ए उता जानुभयो।
रामनवमी।